हिजो म एउटा जिम्मेवारीमा थिएँ, आज बाहिर आएर केही फुर्सद पनि भएको छ। अब यहाँ सबैसँग छलफल बहस भेटघाट कामहरू भइरहेछ।
नमस्ते दाइ। ल यता ल यहाँ ल स्वागत छ।
अब म एउटा जिम्मेवारीबाट बाहिर आएको छु। तपाईँहरू जस्तै सर्वसाधारणको रूपमा म बाहिर छु।
आज मैले झन् हाम्रो विशिष्ट कुलमान घिसिङ सरसँग भेट हुन पाएँ, यो मेरो एकदम सौभाग्यको कुरा हो।
मैले वडा अध्यक्षज्यूलाई एउटा काम उहाँलाई अनुरोध के गरेँ भने, यो तपाईँहरूले हाम्रो विद्युत प्राधिकरणसँग सहकार्य गरेर धेरै काम भइसकेको छ, सहकार्य गरेर यो कामलाई सम्पन्न छिटो गराएर यो बाटो पनि पिच भएपछि माथि पोल र तार सबै हट्नेवाला छ।
हजुरहरूको समस्या लिएर हजुरहरू मेरो वडामा आउनुहोस्, मैले सक्ने काम चाहिँ म मेरो तर्फबाट हजुरहरूलाई हुन्छ भनेर मैले कति भनिराखेका छौँ र सबै टोलबाट चाहिँ आइराख्नु भएको छ।
पालिकासँगको सहकार्यमा स्मार्ट स्ट्रिट लाइट राख्ने कामहरू गरेका छौँ, त्यो काम अगाडि बढिरहेको छ। सहर उज्यालो कार्यक्रम अहिले तपाईँ भरतपुर हेर्नुहोस्, चाहिँ धनगढी हेर्नुहोस्, धेरै सहरहरू हेर्नुहोस्, काठमाडौँभित्र हेर्नुहोस्, ललितपुर हेर्नुहोस्, धेरै ठाउँमा नगरपालिकाले धेरै ठुलो काम गरेको छ। हामीले सहकार्य गरेर काम अगाडि बढाएका छौँ।
र आज जुन हामी यो प्राङ्गणमा हरेक वर्ष यसरी कार्यक्रम गरिरहेका छौँ, यसले गर्दा पनि कति मान्छेको ज्यान जोगाउन सफल भइरहेका छौँ हामीले। र अघि हाम्रो सरले भन्नुभयो वडाबाट चाहिँ हामीलाई नबिर्सिनु भनेर भन्नुभयो। वडाबाट मैले कहिले हजुरहरूलाई बिर्सिन्न। मैले के भनिराखेको छु भने मैले सक्ने काम म वडाबाट गर्छु, हजुरहरूको समस्या लिएर हजुरहरू मेरो वडामा आउनुहोस्, मैले सक्ने काम चाहिँ म मेरो तर्फबाट हजुरहरूलाई हुन्छ भनेर मैले कति भनिराखेका छौँ र सबै टोलबाट चाहिँ आइराख्नु भएको छ।
कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिज्यूहरू, रामेछापबाट यहाँ पाल्नुभएका मेरो कुबेर दाई, 103 वर्षको बुवा हुनुहुन्छ उहाँलाई पनि म एकदम आदरका साथ सम्मान व्यक्त गर्दछु। र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यहाँ रक्तदान गर्न आउनुहुने सम्पूर्ण महानुभावहरू सबैलाई मेरो नमस्कार। सबभन्दा पहिलो मेरो शुभकामना यहाँ जुन रक्तदान कार्यक्रम गरेर यस टोल सुधार समितिले हाम्रो शङ्कर जोशीज्यूको नेतृत्वमा गर्नुभएको छ, त्यसको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र रक्तदाताहरू जसले रक्तदान गरिराख्नु भएको छ, गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ, सबैलाई हार्दिक हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। उहाँहरूले पुण्य काम गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ। र नयाँ वर्ष 2082 को यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। आज मलाई यहाँ बोलाएर प्रमुख अतिथिको रूपमा यहाँहरूले जुन सम्मान गर्नुभयो त्यसको लागि पनि यस टोल सुधार समिति लगायत यस कार्यक्रममा सहभागी सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो धेरै कुरा गर्नु छैन, म केही विषयमा थोरै राख्छु। म विद्युत प्राधिकरणमा लामो समय कार्यरत रहेँ। उज्यालो नेपाल अभियान भनेर मैले सुरु कार्यकालदेखि नै अभियानको रूपमा देशव्यापी रूपमा अगाडि कार्यक्रमहरू अगाडि बढायौँ। म 2051 सालमा विद्युत प्राधिकरणमा एउटा इन्जिनियरको रूपमा प्रवेश गरेको थिएँ। 51 सालमा प्रवेश गर्दै गर्दाखेरि मैले एउटा पुण्य कामबाट सुरु गरेको थिएँ। प्युठानको स्वर्गद्वारी मन्दिरमा विद्युत पुर्याउनु पर्यो एक महिनाभित्र भन्ने कुरा आयो र म एक महिना त्यहाँ प्युठानको भिङ्री भन्ने ठाउँमा बसेर स्वर्गद्वारी हिँडेर जानलाई 6 घन्टा लाग्थ्यो र हिँडेरै पोल तार ट्रान्सफर्मर सबै बोकेर लगेर एक महिनाभन्दा पनि अगाडि नै विद्युत हामीले बालेर त्यहाँबाट त्यस तत्कालीन राजा वीरेन्द्रबाट उद्घाटन गरेर मैले आफ्नो जागिर सुरु गरेको थिएँ। एउटा पुण्य काम मैले त्यहाँबाट सुरु गरेको थिएँ। मलाई सबभन्दा खुसीको क्षण के लाग्छ भने आज नेपाल अधिराज्यभरको करिब करिब 100%, 100% ठाउँमा विद्युतीकरण सम्पन्न भएको छ। यो विद्युत लोड सेडिङ अन्त्य जुन बेला म 8 वर्ष अगाडि विद्युत प्राधिकरणमा आएको थिएँ, 50-55% जनतामा विद्युत पुगेको थियो। त्यसमा 24 घन्टा विद्युत दिनेलाई लोड सेडिङ अन्त्य भनियो, तर बाँकी करिब 45% जनतामा विद्युतै पुगेको थिएन। 24 घन्टा लोड सेडिङ थियो। त्यो 45% जनतामा हामीले 8 वर्षमा बत्ती पुर्याएर विद्युतको उज्यालोमा राख्न सफल भएका छौँ। यो चाहिँ सबभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ मलाई, किनभने बत्तीको अँध्यारो, बत्ती नभएको अँध्यारोमा हामीले पनि टुकी बालेरै पढेरै काठमाडौँ आएका थियौँ। त्यसको अनुभव हामीलाई थाहा छ। त्यो भएको हुनाले हरेक ठाउँमा बत्ती पुर्याउनु पर्छ। हरेक ठाउँमा मात्रै होइन, हरेक घरमा मात्रै होइन, अहिले हरेक मन्दिरमा, हरेक मस्जिदमा, हरेक गुम्बामा बत्ती पुर्याएका छौँ। गोसाइकुण्डा यस्तो विकट ठाउँ थियो, त्यो ठाउँमा हामीले गत भदौमा बत्ती पुर्याएर त्यहाँ गोसाइकुण्डाको मन्दिरमा हामीले बत्ती पुर्याएका छौँ। ताप्लेजुङको पाथिभरामा बत्ती पुर्याएका छौँ र गुम्बा, हरेक गुम्बा गुम्बामा हामी बत्ती पुर्याएका छौँ। एकदम विकट ठाउँमा पनि बत्ती पुर्याएका छौँ। त्यो भएको हुनाले यो उज्यालो नेपाल सहरी क्षेत्रमा मात्रै बत्ती दिएर उज्यालो हुँदैन, विकट गाउँहरूमा बत्ती पुर्याउनु पर्छ भनेर हामीले, म अस्ति हट्दै गर्दा पनि जुन दिन मलाई बेलुका हटाइयो त्यो दिन म चेपाङ बस्तीको विकट ठाउँ मकवानपुरको चेपाङ बस्तीमा बत्ती बालेर उद्घाटन गर्दै थिएँ। अहिले करिब करिब चेपाङ मुसहर बस्तीहरू सबै विद्युतीकरण सम्पन्न भएको छ र हामीले निःशुल्क विद्युत उपलब्ध गराउन सकेका छौँ। करिब 30 रुपियाँ मात्रै तिर्नुपर्छ र निःशुल्क विद्युत करिब 22-25 लाख ग्राहकलाई हामीले दिन सफल भएका छौँ। यो हाम्रो लागि ठुलो उपलब्धि जस्तो लाग्छ। उज्यालो नेपाल अब बत्तीमा मात्रै उज्यालो भएर हुँदैन, सबै क्षेत्र उज्यालो हुनुपर्छ। अँध्यारो क्षेत्र धेरै छन्, सबैलाई उज्यालो बनाउनु आजको हाम्रो आवश्यकता हो। सबै क्षेत्र उज्यालो बनाउनलाई अब हामी लाग्नुपर्छ। म पनि एउटा नागरिकको रूपमा बाहिर आएको छु। हिजोसम्म कर्मचारी थिएँ, अहिले नागरिक रूपमा आएको छु। तपाईँहरूसँगै बसेर तपाईँहरूकै साथ सहयोगले अझै पनि देशका धेरै अँध्यारो भागहरूलाई उज्यालो बनाउने अभियानमा तपाईँहरूकै साथ लिएर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। अब वास्तवमा हामीले नेपाल उज्यालो मात्रै गरेनौँ, भारत र बङ्गलादेशसम्म पनि विद्युत बिक्री गरेर करिब 17-18 अरबको चाहिँ विदेशी मुद्रा आर्जन गर्नलाई वार्षिक रूपमा सफल भएका छौँ। आगामी दिनमा यो पनि अगाडि बढ्दै जान्छ र उज्यालो नेपाल सँगसँगै सहर उज्यालो कार्यक्रम भनेर हामीले देशभरि सहर उज्यालो कार्यक्रम street light, smart street light राख्ने भनेर नगरपालिकासँगको सहकार्यमा धेरै ठाउँमा भरतपुर, काठमाडौँ, भक्तपुर, ललितपुर लगायत देशका मुख्य मुख्य सहरहरूमा हामीले नगरपालिकासँगको सहकार्यमा स्मार्ट स्ट्रिट लाइट राख्ने कामहरू गरेका छौँ। त्यो काम अगाडि बढिरहेको छ। सहर उज्यालो कार्यक्रम अहिले तपाईँ भरतपुर हेर्नुहोस्, चाहिँ धनगढी हेर्नुहोस्, धेरै सहरहरू हेर्नुहोस्, काठमाडौँभित्र हेर्नुहोस्, ललितपुर हेर्नुहोस्, धेरै ठाउँमा नगरपालिकाले धेरै ठुलो काम गरेको छ। हामीले सहकार्य गरेर काम अगाडि बढाएका छौँ। त्यस्तै गरेर सहर सफा अभियानमा सफा तपाईँ तल रोड मात्रै सफा भएर भएन, आँखाको सफा अहिले तपाईँ धेरै ठाउँ हेर्नुभयो भने तारै तारको जालो देख्नुहुन्छ, धेरै ठाउँमा तार पोलको जालो देख्नुहुन्छ। त्यसलाई सफा गर्नुपर्छ भनेर ठुलो लगानीमा काठमाडौँ, भक्तपुर, ललितपुर, पोखरा लगायत भरतपुरमा हामीले ठुलो प्रोजेक्ट सञ्चालन गरिरहेका छौँ।
केही ठाउँहरूमा अब पोल हटाउने कार्य सञ्चालन भइरहेको छ। तलको काम करिब करिब सम्पन्न हुने चरणमा छ। ठुलो लगानीमा गरेको छौँ। यो तलको काम सम्पन्न भएपछि तलको चाहिँ बाटा चाहिँ सप्लाई दिन सकेपछि अब माथिको बिस्तारै हटाउँदैछौँ। अस्ति भर्खरै हामीले बौद्धको क्षेत्रमा बौद्ध क्षेत्र एकदमै सफा भएको छ। अहिले माथि तारको जालो थियो, हामीले तार सबै हटायौँ, तलबाट सबै सप्लाई दियौँ। अहिले माथिको तारहरू यो कम्युनिकेसनको तारहरू हो, यो आइएसपीहरूको तारहरू हो। यहाँतिर पनि आउँदाखेरि म त्यहाँ यो बस पार्कतिरबाट छिर्दै गर्दाखेरि त्यहाँ धेरै यो अन्डरग्राउन्डको कामहरू भएको रहेछ। मैले वडा अध्यक्षज्यूलाई एउटा काम उहाँलाई अनुरोध के गरेँ भने यो तपाईँहरूले हाम्रो विद्युत प्राधिकरणसँग सहकार्य गरेर धेरै काम भइसकेको छ, सहकार्य गरेर यो कामलाई सम्पन्न छिटो गराएर यो बाटो पनि पिच भएपछि माथि पोल र तार सबै हट्नेवाला छ। त्यो भएको हुनाले त्यो छिटोभन्दा छिटो काम गर्नलाई यहाँहरूले सहकार्य गर्नुहोला। काठमाडौँभित्र हामीले धेरै काम गरिसकेका छौँ, तलबाट चार्ज गरिसकेका छौँ। अब हटाउने काम चाहिँ बिस्तारै हुन्छ, त्यसमा चाहिँ तपाईँहरू लाग्नुभयो भने काठमाडौँ सफा चाहिँ एकदमै काठमाडौँ सफा देख्नेछ। न्यु रोडमा हामीले अलिकति सुरु गरेका छौँ, त्यसपछि धेरै ठाउँमा अब पोल र तार हट्नेछ। यो हाम्रो लागि सहर उज्यालो सहर सफा कार्यक्रम अन्तर्गत हामीले अगाडि बढाउँदैछौँ। यसमा तपाईँहरूले सहयोग गर्नुहोला। र म यति भन्दै म धेरै कुरा राखिनँ। यहाँहरूलाई फेरि पनि चाहिँ म धन्यवाद र बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिन हामी तपाईँहरूसँगै सहकार्य गरेर देशको विभिन्न क्षेत्रको अँध्यारोलाई हटाउने हिसाबले हटाउने कार्यमा हामी अगाडि बढ्छौँ र हामी सबै एकमत भएर देशको समृद्धि, देशको प्रोस्पेरिटी, देशको स्थायित्व, देशको जुन डेलिभरी दिनुपर्ने, जनतालाई दिनुपर्ने डेलिभरीमा हामी एक भएर अगाडि बढौँ भन्ने एउटा चाहिँ भनाइ राख्दै यहाँहरूबाट म बिदा हुन्छु। धन्यवाद।